नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आगामी निर्वाचनमा महिलाको सहभागिता गराउन कानुनी अड्चन हटाउन सरकार तयार रहेको कानुन मन्त्री कोइरालाको दावी। निर्वाचन अघि नै सदनबाट पारित गर्नुपर्ने तर्क। सरकारी कर्मचारीको तलबमा विभेद गर्नु गलत भएको सांसद त्रिपाठीको दावी। आन्दोलनरत कर्मचारीको माग सम्बोधन गर्नुपर्नेमा जोड। आगामी निर्वाचनमा मतपत्र बदर हुन नदिन मतदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउने निर्वाचन आयोगको तयारी। आयोगमा दर्ता भएका 116 दललाई भाग लिन आह्वान। ईयूको ग्यास खपतमा 15% कटौती गर्ने योजना आजदेखि लागू। युक्रेन विरुद्ध रुसी सैन्य आक्रमणले ग्यास आपूर्तिको सुरक्षामा खतराको संकेत। र इमिरेटस क्रिकेट बोर्डद्वारा युएई इन्टरनेसनल टी20मा सहभागी हुने 50 खेलाडीको नाम सार्वजनिक। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप मार्की खेलाडीको रूपमा अनुबन्धित। अब समाचार विस्तारमा। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रदेशसभा र संघीय संसदको निर्वाचनमा महिलाको समानुपातिक सहभागिता गराउन कानुनी अड्चन हटाउन सरकार तयार रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद बिन्दा पाण्डेले राज्यका हरेक निकायमा महिला प्रतिनिधित्व सुनिश्चित गर्नका लागि राख्नु भएको ध्यानाकर्षण प्रस्तावका विषयमा मन्त्री कोइरालाले निर्वाचनमा नै महिलाको समानुपातिक सहभागिता सुनिश्चित गर्नका लागि निर्वाचन आयोगले पनि काम गरिरहेको र सरकार पनि आवश्यक कानूनमा परिमार्जन गर्ने तयारीमा रहेको बताउनु भएको हो। मन्त्री कोइरालाले महिलाको सम्मान सहभागिताका लागि राजनैतिक इच्छा शक्ति बढाउनु पर्ने सुझाव पनि दिनुभयो। उहाँले लैङ्गिक समानता र समावेशिताको प्रतिकूल रहेका कानूनहरूमा सरकारले विगतदेखि नै संशोधन गर्दै आएको जानकारी पनि दिनुभयो। संविधानमा उल्लेख समानुपातिक समावेशी प्रतिनिधित्वको विषयलाई लागू गर्ने विषयमा सबैले ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
विगतमा भएको जनआन्दोलन र जनयुद्धको पछाडिका कारणहरूमा स्टेटको एकात्मक स्वरूप र त्यो समावेशिता र समानुपातिकता बाहेकको राज्यको संरचना, त्यो एकात्मक संरचनाभित्रको अभिन्न अङ्गको रूपमा रहेको र त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाँदा स्टेटको होल रिस्ट्रक्चरिङको प्रोसेसमा चाहिँ समावेशितालाई र समानुपातिकतालाई सेन्टरमा राखेर जाने कन्स्टिट्युसनल प्रमिस हो। यसमा कुनै विवाद भएन। त्यो कुरालाई हाम्रो संविधानको प्रेमबलदेखि लिएर सबै कुराले स्वीकारेको छ र खास गरी 63 सालकै संविधानमा हामीले त्यो कुरा स्वीकार गरेर आयौँ। 63 सालको संविधानमा यो समावेशिताको र समानुपातिक अवधारणा प्रवेश गरिसकेपछि साबिकदेखि नेपालमा बहाल रहिआएका कानुनहरू संविधान अनुकूलन हुन सकेन। 47 सालको संविधानको फ्रेमवर्कमा बनेका कानुनहरू 63 सालको अन्तरिम संविधानले अगाडि सारेको यो स्कोपमा नमिलेको कारणबाट तत्काल हामीले यो लैङ्गिक समानता कायम गर्ने सम्बन्धी एउटा विधेयक ल्यायौँ। मुलुकी ऐन लगायतका 18वटा ऐनहरूमा त्यति बेला संशोधन गरियो। त्यसपछि लैङ्गिक रूपमा रहेको विभेद र लैङ्गिक हिंसालाई संरक्षण गर्ने प्रकृतिका कानुनी व्यवस्थामा समेत सुधार गर्नुपर्ने देखिएको हुनाले लैङ्गिक समानता कायम गर्नको लागि लैङ्गिक हिंसा अन्त्य गर्ने उद्देश्यले लैङ्गिक समानता कायम गर्ने तथा लैङ्गिक हिंसा अन्त्य गर्न केही नेपाल ऐनलाई संशोधन गर्न 2072 सालमा फेरि अर्को ऐन जारी गरियो।
त्यसले 31वटा नेपाल कानुनहरूलाई संशोधन गर्यो। यसरी 18वटा अनि 31वटा कानुनहरूको संशोधन गरेर समावेशितालाई र समानुपातिक सिद्धान्तलाई लिगल सिस्टमभित्र, कन्स्टिट्युसन अनुसार लिगल सिस्टमभित्र इन्ट्रोड्युस गर्ने काम चाहिँ गरेको अवस्था विद्यमान छ। मैले अघि निवेदन गरेँ, संविधानको प्रस्तावनामा हामीले यो कुरा त राख्यौँ, यसको अतिरिक्त संविधानको धारा 18मा पनि पोजिटिभ डिस्क्रिमिनेसन, यो फर्मल मोडेल अफ इक्वालिटीबाट हामी एक स्टेप अगाडि आएर सब्सट्यान्टिभ मोडेल अफ इक्वालिटी, अर्थात् तल परेको वर्गलाई माथि नउठाउँदासम्म गराइने प्रतिस्पर्धाले राज्यको संरचना समावेशी हुन सक्दैन भन्ने प्रयोजनले पोजिटिभ डिस्क्रिमिनेसनलाई कन्स्टिट्युसनले संरक्षण गर्ने काम गर्यो। एफर्मेटिभ एक्सनहरू लिन सकिने गरी धारा 18मा हामीले इक्वालिटी र नन डिस्क्रिमिनेसनको क्लजमा चाहिँ थप एउटा क्लज चाहिँ राखेर आयौँ। त्यसको अतिरिक्त धारा 38मा राज्यको सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक सुनिश्चित गर्यौँ। धारा 42मा सामाजिक न्यायको हक अन्तर्गत महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागी हुने हकको व्यवस्था गर्यौँ। स्थानीय तह निर्वाचन सम्बन्धी ऐन 2073 को दफा 17 को उपधारा 4मा उम्मेद्वारको मनोनयन पेश गर्दा दलले अध्यक्ष र उपाध्यक्ष, प्रमुख र उपप्रमुख तथा जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुख मध्ये 50% महिला उम्मेद्वार रहने गरी मनोनयन पेश गर्ने व्यवस्था त्यसमा हामीले राख्यौँ। यति व्यवस्था संविधान र कानुनमा गरिसकेपछि लिगल फ्रेमवर्कले इन्क्लुजनको कुरालाई र इक्वालिटीको कुरालाई र पार्टिसिपेसनको कुरालाई र प्रोपोर्सनल रिप्रेजेन्टेसनको कुरालाई लिगल सिस्टमले अङ्गीकार गरेको देखिन्छ।
त्यस्तै ध्यानाकर्षण प्रस्ताव पेश गर्दै सांसद पाण्डेले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक र पहिलो हुने दुवै निर्वाचन प्रणाली अन्तर्गत एउटै व्यक्ति एउटै निर्वाचन क्षेत्र र एउटै निर्वाचन प्रणाली अन्तर्गत निरन्तर बढीमा दुई पटक मात्रै उम्मेद्वार हुने व्यवस्था गर्नुपर्ने बताउनुभयो। कोही आजीवन उम्मेद्वार भइरहने र अरू आजीवन कसैको लागि मतदाता मात्रै बन्ने अवस्थाको अन्त्य गर्नुपर्ने उहाँको भनाइ छ।
तर यो व्यवस्था स्थानीय तहको सबै कार्यकारी पदहरू प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष र जिल्ला समन्वय समिति प्रमुख र उपप्रमुखको लागि पनि एउटै व्यक्ति एउटै पदमा बढीमा दुई पटक मात्र निर्वाचित हुन सक्ने खालको व्यवस्था गरिनुपर्छ भन्ने कुरो आग्रह गर्न चाहन्छु। र हामीले आफूलाई प्रभाव पर्ने खालका कुराहरूलाई छुने गरेका छैनौँ। स्थानीय तहमा पालिकाका प्रमुखहरूले दुई पटकभन्दा बढी निर्वाचित हुन नपाउने अथवा उम्मेदवार हुन नपाउने व्यवस्था गरेका छौँ भने हामीले प्रदेशमा र सङ्घीयको बारेमा त्यस्तो केही पनि व्यवस्था गरेका छैनौँ। म आग्रह गर्न चाहन्छु, सङ्घीय संसदको प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक र पहिलो हुने दुवै निर्वाचन प्रणाली अन्तर्गत एउटा व्यक्ति एउटै निर्वाचन क्षेत्र र एउटै निर्वाचन प्रणाली अन्तर्गत निरन्तर बढीमा दुई पटक मात्रै उम्मेदवार हुन सक्ने व्यवस्था गरिनुपर्छ। अन्यथा अहिलेको जुन खालको स्थिति देखिएको छ, कोही आजीवन उम्मेदवार भइरहने र अरू आजीवन कसैको लागि मतदाता मात्रै बन्नुपर्ने जुन अवस्था छ, यसको अन्त्य जरुरी छ। यदि कुनै व्यक्ति संसदको लागि अपरिहार्य छ भनेर सम्बन्धित दलले अनुभूति गर्छ भने त्यस्ता व्यक्तिलाई फरक निर्वाचन प्रणाली वा फरक निर्वाचन क्षेत्रबाट उम्मेदवार बन्न सक्ने व्यवस्था गर्न सकिन्छ। तर एउटै प्रणाली र एउटै क्षेत्रबाट निरन्तर आजीवन उम्मेदवार हुने प्रवृत्तिको अन्त्य आवश्यक छ। यसर्थ यो सङ्घीय र प्रदेशको निर्वाचनको क्षेत्रमा यो हिसाबबाट जानको लागि अब बन्दै गरेको जुन खालको चाहिँ यो कानुन छ र अहिले मङ्सिरमा हुने निर्वाचनभन्दा पहिला नै यी व्यवस्थाहरूलाई यो निर्वाचन सम्बन्धी कानुन।
उहाँले स्थानीय तहमा दलित महिला उम्मेद्वार रिक्त भएका स्थानमा आवश्यक कानून बनाएर पूर्ति गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले निर्वाचनसँग कानूनलाई संशोधन गर्दै निर्वाचन अघि नै सदनबाट पारित गर्नुपर्नेमा जोड दिनुभयो।
नेकपा एमाले प्रदेश र संघीय निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको छ। मंगलबार एमाले महासचिव शंकर पोखरेल, उपमहासचिव प्रदीप ग्यावली लगायतका नेताहरू आयोग पुगेर आगामी निर्वाचनका लागि दल दर्ता गराएका हुन्। दल दर्तापछि एमाले उपमहासचिव ग्यावलीले आगामी निर्वाचनमा एमाले गठबन्धन बनाएर चुनाव नलड्ने बताउनुभयो। ग्यावलीले विचार र एजेन्डा मिल्नेहरूसँग कहीँ कतै तालमेल हुन सक्ने जिकिर गर्नुभयो। निर्वाचनमा दलहरूका आफ्ना विचारहरू जनता माझ लगेर मतपत्र लिनुपर्ने भए पनि अहिलेको देखिएको गठबन्धनको प्रवृत्ति लोकतन्त्रका लागि दीर्घकालीन रूपमा स्वस्थकर नरहेको उहाँले बताउनुभयो। ग्यावलीले कंग्रेस जस्तो कुनै समयमा 2/3 बहुमत ल्याएको पार्टी अहिले तालमेल नगरी एउटा पनि निर्वाचन क्षेत्रमा लड्न नसक्ने अवस्थामा पुग्नु राम्रो नभएको धारणा पनि राख्नुभयो।
आफ्ना दलहरूका विचारहरू जनता समक्ष प्रस्तुत गर्ने, जनतालाई एक किसिमले जागरुक र सचेत गर्ने र विचारहरूको बिचमा स्वस्थ प्रतिस्पर्धा गरेर जनताको जनमत लिने एउटा उच्चतम लोकतान्त्रिक अभ्यास हो। अब निर्वाचनमा जुन ढङ्गको गठबन्धनको अहिले प्रवृत्ति देखिएको छ, दीर्घकालीन हिसाबले हेर्दा यो लोकतन्त्रको लागि स्वस्थकर हो भन्ने हामीलाई लाग्दैन, किनभने विचारलाई बिस्तारै असान्दर्भिक बनाउँदै लगेको छ। जस्तो गठबन्धन गर्दा कसको विचार हाबी हुन्छ? नेपाली काङ्ग्रेसको, जसले आफूलाई उदार लोकतन्त्रमा विश्वास गर्छ, माओवादी केन्द्रको, जसले आफूलाई रेडिकल भन्न चाहन्छ, या जसपा जसले क्षेत्रीय मुद्दाहरूलाई अगाडि सारेको छ, या जनमोर्चा जसले संहिता खारेज हुनुपर्छ भन्छ। त्यो विचारमा जनताले कुन चाहिँ विचारलाई रोजेर भोट दिने हो? गठबन्धनको यो तरिकाले पहिलो कुरा त जनताको स्वतन्त्र छनौटलाई कहीँ न कहीँ अवरुद्ध गरेको छ भन्ने हामीलाई लाग्छ। तैपनि यो उहाँहरूको अधिकारको कुरा हो, हामीलाई कुनै कमेन्ट गर्नु छैन। तर विचारको बिचमा स्वस्थ प्रतिस्पर्धा हुने कुरा चाहिँ यसरी अवरुद्ध हुनु चाहिँ लोकतन्त्रका लागि दीर्घकालीन हिसाबले राम्रो हो भन्ने लाग्दैन। जहाँसम्म नेकपा एमालेको कुरा हो, नेकपा एमाले मूलत आफ्नै खुट्टामा उभिएर चुनाव लड्छ, हामीले विगतदेखि पनि भन्दै आएका छौँ। हाम्रो विश्लेषण के छ भनेदेखि गठबन्धन कुनै सामर्थ्यको प्रतीक होइन। बलियोलाई गठबन्धन गर्नुपर्ने, लट्ठीको सहारा लिनुपर्ने जरुरी हुँदैन। जो कमजोर हुन्छ उसका लागि सहारा चाहिने हो। कहिलेकाहीँ दुःख पनि लाग्छ, नेपाली काङ्ग्रेस जो कुनै बेला 2/3 बहुमत ल्याएर सरकारको नेतृत्व गर्ने पार्टी थियो, 48 र 56मा बहुमत प्राप्त गरेको पार्टी हो। आज त्यो पार्टी देशका कुनै निर्वाचन क्षेत्रमा एक्लै लड्न नसक्ने ठाउँमा पुग्नु भनेको अब त्यो कुनै राम्रो कुरा हो भन्ने लाग्दैन। त्यसो भएको हुनाले गठबन्धन उहाँहरूले गर्नुभएको कुराबाट हामीले त्यसलाई कुनै अनौठो ठानेका छैनौँ। हामी हाम्रा विचारहरू लिएर जनताको बिचमा जान्छौँ र हाम्रो विश्वास छ कि सार्वभौम नेपाली जनताले नेकपा एमालेलाई फेरि नेतृत्व गर्ने अवसर दिनुहुन्छ। स्थानीय तहमा कहीँ कतै हुनसक्छ, तर त्यसको दुईटा कुरा छ। पहिलो, हाम्रा एजेन्डाहरू जुन छन् अहिले राष्ट्रिय हितमाथि गम्भीर रूपले आघात पुग्दै गरेको हामीले देखिरहेका छौँ। त्यसबाट हाम्रो चुनावको एउटा मुख्य विषय राष्ट्रिय हितको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षा हुनेछ। लोकतन्त्रमाथि, संविधानमाथि अनेकौँ ढङ्गले प्रहारहरू भइरहेका छन्, त्यसको विरोध हाम्रो एजेन्डा हुनेछ। र सबभन्दा ठुलो कुरा चाहिँ यति ठुलो राजनीतिक परिवर्तन पश्चात जनताको जीवनमा समृद्धि ल्याउने कुरा चाहिँ उच्च हाम्रो प्राथमिकतामा हुनेछ। यी कुरामा, यी एजेन्डामा चाहिँ कुनै दलहरू, कुनै सहकर्मी साथीहरू, सहयात्रीहरू हामी सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने स्थानीय।
बलियो दललाई गठबन्धन आवश्यक नपर्ने र कमजोर मात्रै गठबन्धन बनाएर जाने गरेको उहाँको भनाइ छ। आगामी निर्वाचनमा हालसम्म निर्वाचन आयोगमा 10वटा दलले दर्ता गरेका छन्। सांसद हृदय त्रिपाठीले सरकारी कर्मचारीको तलबमा विभेद गर्नु गलत भएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा उहाँले राजपत्र अनंकित कर्मचारी 15% र राजपत्र अंकित कर्मचारीका लागि 24 देखि 26% तलब वृद्धि गरेर सरकारले विभेद गरेको बताउनु भएको हो। आफूहरूलाई विभेद गरेको भन्दै आन्दोलनरत कर्मचारीहरूको माग सम्बोधन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। सांसद त्रिपाठीले संविधान जारी भएपछि सबैभन्दा पहिला निजामती ऐन जारी हुनुपर्ने बताउँदै समयमै ऐन जारी नभएका कारण पनि निजामती सेवामा केही समस्या हुने गरेको उहाँले बताउनुभयो।
महोदय, राजपत्र अनङ्कित कर्मचारीहरू 15% र राजपत्र अङ्कित कर्मचारीहरूले 24 देखि 26% तिनीहरूको वृद्धि हुने भयो, जसले गर्दा अहिले नायब सुब्बाहरू अहिले आन्दोलन पेन डाउनमा छन्। त्यतातर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जहाँ गहिरो उही पानी हुनु भएन, जसलाई कम चाहिएको थियो उसलाई बढी दिने, जसलाई बढी चाहिएको थियो उसलाई कम दिने भन्ने यस विषयमा चाहिँ सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को एउटा विषय अत्यन्त महत्त्वपूर्ण यहीसँग जोडिएको विषय सभामुख महोदय, नेपालको संविधान जारी भएपछि सबैभन्दा पहिले जारी हुनुपर्ने निजामती सेवा ऐन थियो, दुर्भाग्यले हुन सकेन। 2.5 वर्षको प्रयासपछि सरकारले फिर्ता लिएको छ र अहिले मलाई लाग्छ ड्राफ्ट अथवा चाहिँ सरकारको कुनै मन्त्रालयमा चाहिँ अहिलेसम्म त्यो घुमिरहेको छ। यो ऐन जारी नभएको हुनाले सभामुख महोदय केही यस्ता बाधाहरू भएका छन् जसले गर्दाखेरि सुशासन त कुरा परको कुरा हो, शासन गर्न पनि गाह्रो भइरहेको अवस्था छ। जारी नहुँदा परेको समस्या प्रदेश लोकसेवा आयोगले पुरा फङ्सन गर्न सकेको छैन, स्थानीय सेवा र प्रदेश सेवाको गठन हुन सकेको छैन। स्थानीय तहमा अहिले 8 प्रकृतिका कर्मचारीहरू कार्यरत छन् जसलाई समायोजन गर्न सकिएको छैन। प्रदेश तहमा रिक्त पदको प्रतिशत निर्धारण हुन सकेको छैन सभामुख महोदय। प्रदेश तहले समावेशी अन्तर्गतको आरक्षण कोटा छुटाउन सकेको छैन। शैक्षिक वृत्ति कर्मचारीहरूको र सन्तति वृत्ति, सरुवा बढुवा लगायतका विषयहरूमा प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरू।
त्यस्तै सांसद निरादेवी जैरूले उहाँले दलित समुदायका व्यक्तिलाई हेपेर नाम राखेर नागरिकता दिने गरिएको भन्दै नागरिकता वितरण गर्ने सम्बन्धित व्यक्तिलाई कारवाही गर्नुपर्ने माग गर्नुभयो।
कारणले सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी काठमाडौँको फोहोर अब महानगरपालिकाको मेयरलाई जिम्मा लाएर हुन्छ या सङ्घको सम्बन्धित मन्त्रालय सरकारले यथाशीघ्र बसेर यसलाई निवारण दिएन भने अहिले त पानी परिरहेको छ, 4 दिन घाम लागेछ भने बस्न सक्ने वातावरण बन्ने छैन भन्दै मलाई लाग्छ यो काठमाडौँको फोहोर भन्दा ठुलो कुरा, कोरोना भन्दा ठुलो कुरा धारा 40 र 26 लाई कानुन बनाएर अगाडि लग्ने भन्दा भन्दै पनि राज्यका तहमा बसेका सिडिओ साहबहरूले कुकुर कामी कुकुर्नी कमेनी जस्ता नागरिकता वितरण गर्नुभएको छ। यद्यपि त्यसलाई गृह मन्त्रालयले सम्बोधन गर्ने कुरा गरेको छ, तर सम्माननीय सभामुखज्यू त्यो टोली बनाएर वितरण गरेको नागरिकता हो झैँ लाग्छ। स्थानीय तहसँग समन्वय नगरेर ती व्यक्तिलाई खोजेर ल्याउने नागरिकता सच्याउन सक्ने अवस्थामा देख्दैन। त्यसैले गृह मन्त्रालयको ध्यान आकर्षण होस् भन्न चाहन्छु र म त्यति बेलाको त्यो टिममा रहेका प्रशासकीय अधिकृतहरूलाई सिङ्गो 60 लाख दलितहरूका हैसियतले राज्यका एउटा निकायमा बसेर यस्तो गैर जिम्मेवारपूर्ण काम गर्नुभएकोले तत्कालै खारेजको मागसम्म गर्छु, निलम्बित गर्नुपर्छ भन्ने।
उहाँले सप्तकोशीमा भएको बाढीका कारण त्यस क्षेत्रका नागरिक मर्कामा परेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा गठबन्धन बीच समान ढंगले सीट बाँडफाँड हुनुपर्ने बताउनु भएको छ। नेपाली चियाको गुणस्तरका बारेमा उठेका जिज्ञासाहरूका बारेमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट गरेपछि मंगलबार बालुवाटारमा संचारकर्मीसँग कुरा गर्दै खनालले गठबन्धनमा तालमेल हुँदा सबै दलको हैसियत अनुसार समान ढंगले सीट बाँडफाँड हुनुपर्ने बताउनु भएको हो। स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरेर आगामी प्रदेश र संघको निर्वाचनमा सीट बाँडफाँड गर्न आवश्यक रहेको उहाँको भनाइ छ। त्यस्तै खनालले वाम एकताका लागि सबैभन्दा ठूलो दल नै उदासीन रहेको, अहिले नै वृहत वाम एकताको सम्भावना नरहेको धारणा राख्नुभयो।
हैसियत हुन्छ। अब विगतका आधारहरू पनि छन्, 74को चुनावको आधार पनि छ, भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको आधार पनि छ। यी सबै आधारहरूमाथि उभिएर सबैलाई सम्मान हुने ढङ्गले हामीले चाहिँ नि तालमेल गर्नुपर्ने हुन्छ। कसैले अपमान फिल गर्यो भने पनि तालमेलमा आउँदैन। त्यसकारण सबैलाई सम्मान हुने खालको तालमेलको एउटा चाहिँ नि बुटी पत्ता लगाउनु पर्यो। त्यो बुटीको आधारमा तालमेल, त्यो बुटीको अहिले अनुसन्धान भइरहेछ।
अहिलेसम्म पत्ता लागेको छैन। वाम एकताको कुरा अब अहिले एकैछिनलाई च्याप्टर क्लोज हो।
अब वाम एकता गर्नुको लागि त सबभन्दा ठुलो पार्टीले पहल गर्नुपर्ने, सबभन्दा ठुलो पार्टीको नेतृत्व यसमा तयार भएको देखिनँ मैले। त्यसो हुनाले त्यो ढङ्गको
त्यस्तै उहाँले नेपालमा उत्पादन भइरहेको चियाको मुख्य बजार भारत रहे पनि भारतको 31 सदस्यीय संसदीय टिमले नेपाली चिया गुणस्तरहीन भएको प्रतिवेदन बुझाएको प्रति सरकारले आवश्यक कदम चाल्नुपर्ने भएकाले प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको बताउनुभयो।
यसको मूल मार्केट चाहिँ अहिलेसम्म भारत नै रहिआएको छ। यद्यपि हामीले अर्थोडक्स चिया अरू थुप्रै देशहरूमा पनि हामीले निर्यात गरिरहेका पनि छौँ, तर मूलत भन्ने हो भनेदेखि अब भारत नै हाम्रो चाहिँ मूल मार्केट हो र अहिलेसम्म हामीले नै यहाँबाट चाहिँ अन्यत्र गर्नुभन्दाखेरि पनि भारतसँग एउटा सहुलियतपूर्ण सम्बन्ध पनि रहेको छ। हाम्रो चियाको लागि भारतले अहिलेसम्म कुनै ट्याक्सहरू लगाएको छैन। त्यसो हुनाले यो हामीले प्राप्त गरिरहेको भारत मित्र राष्ट्र भारतबाट चाहिँ हामीले प्राप्त गरिरहेको सुविधाको कुरा पनि हो यो। त्यसकारणले त्यो सुविधालाई अहिले कटौती गर्ने हिसाबले भारतको चाहिँ अब सांसदहरूमध्ये 31 जना सांसदहरूको एउटा टिम बनाएर भर्खरै एउटा अध्ययन गरेर चाहिँ त्यो सांसदहरूको टिमले भारत सरकारलाई चाहिँ नि नेपालको चिया चाहिँ यो गुणस्तर हीन आयो, तल्लो स्तरको गुणस्तरको कुरा आयो र विषादी पनि आयो, त्यसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ समस्या खडा भयो भन्ने ढङ्गको पनि रिकमेन्डेसन गरेको कुरा हामीले सुन्यौँ। त यो सुनिसकेपछि नै अब यस्तो खालको कुरा भयो भने त यसले त समस्या पार्न सक्छ। हाम्रो देशको चिया जति पनि भारतमा जान्छ भारतकै ल्याबहरूमा टेस्ट गरेर अनि मात्रै निर्यात गर्ने हुने गरेको छ, होइन? हामीले कुनै जबरजस्ती पठाएको कुरा पनि छैन। त उहाँहरूको आफ्नै ल्याबमा टेस्ट गरेर परीक्षित भएको चिया मात्रै हामीले भारतमा पठाउने गरेका छौँ र यदि त्यो ल्याबबाट चाहिँ नि नेपालको चिया गुणस्तर हीन छ भन्ने कुरो भयो भनेदेखि त त्यो ल्याबले नै प्रमाणित गर्नुपर्ने है। त्यो ल्याबले प्रमाणित नगरिकन नै जसरी चिया गइरहेको थियो अहिले यो रिकमेन्डेसनमा चाहिँ त्यस्तो खालको कुरा आउँदाखेरि अहिले चिया उत्पादक चिया विक्रेताहरू पनि चिया उत्पादकहरू पनि एउटा ठुलो एउटा चाहिँ नि चिन्तामा परेका छन्। अनि यो चिन्ता चाहिँ यो हाम्रो आम जनताको चिन्ता, यो राष्ट्रकै चिन्ता हो। त्यो कारणले प्रधानमन्त्रीज्यूसँग कुराकानी गरेर मित्र राष्ट्र भारतसँग उहाँले कुराकानी गरिदिनुहोस् भन्ने ढङ्गले रिक्वेस्ट गर्नुको लागि उहाँहरू आउनुभएको थियो र त्यही रिक्वेस्टलाई लिएर मैले लिड गरेर प्रधानमन्त्रीसँग यी कुराहरू राखेका छौँ। र अहिलेसम्म जुन ढङ्गले नेपालले प्राप्त गरिरहेको सुविधा हो त्यो सुविधा कटौती नहोस् भन्ने अहिले हाम्रो प्राथमिक माग त्यो हो। अब अरू हाम्रा समस्याहरू जे जे समाधान गर्नुपर्ने छ, अझै योभन्दा राम्रो गुणस्तरको उत्पादन गर्नुपर्ने कुरा होइन आदि इत्यादिको कुरा, यो हाम्रा आन्तरिक समस्याहरू भए, ती आन्तरिक समस्याहरू छन् भने त्यसलाई पनि हामी समाधान गर्छौँ। तर अहिलेको हकमा चाहिँ भारतमा जो निर्यात भइरहेको अवस्था हो त्यसमा अरू कुनै पनि प्रकारको बाधा विघ्न नआओस्, त्यसमाथि पनि नेपाल आम निर्वाचनको ठ्याक्कै मुखमा भएको बेलामा यस्तो खालको समस्याहरू खडा गरिदिनु भनेको चाहिँ यो छिमेकीले छिमेकीसँग चाहिँ नि मैत्रीपूर्ण व्यवहार गर्ने कुराहरूसँग मिल्दो कुरा होइन। त्यस कारणले पनि हामीले मित्र राष्ट्र भारतसँग चाहिँ नि रिक्वेस्ट गर्नु पर्यो भनेर आएका छौँ र प्रधानमन्त्रीज्यूले यसलाई गम्भीरतापूर्वक सुन्नुभयो सबैका कुराहरू र ठिक छ, हामी भारतसँग कुराकानी गर्छौँ, मित्र राष्ट्र भारतले यी समस्याहरूलाई पक्कै पनि समाधान गर्छ भन्ने मलाई विश्वास छ, म कुराकानी गर्छु भनेर उहाँले भन्नुभएको छ।
योभन्दा थोरै फरक।
भारतको उक्त प्रतिवेदनले चिया उत्पादकहरू चिन्तामा परेका कारण यसबारे सरकारले भारतसँग छलफल गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै खनालले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको चीन भ्रमणका क्रममा पीआरआई र सीमा समस्याका बारेमा कुराकानी गर्नुपर्ने धारणा राख्नुभयो। काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालले लिजमा लिएको सरकारी जग्गामा बनाएको संरचनाका बारेमा काठमाडौँ महानगरपालिकाले अध्ययन गर्ने भएको छ। सार्वजनिक जग्गाको संरचना हटाउन दिएको निर्देशनको अवस्था बुझ्न मंगलबार अस्पताल पुग्नुभएका महानगरका मेयर बालेन्द्र शाहले दुई पक्षको प्राविधिक राखेर अध्ययन समिति बनाउने बताउनु भएको हो। मेयर शाह अस्पताल पुग्दा अस्पतालका अध्यक्ष राजेन्द्र बहादुर सिंहले अस्पतालले कानून अनुसार जग्गा भाडामा लिएको र अक्सिजन सहितका सामग्री भण्डारण गरिएको बताउनु भएको थियो। त्यसपछि मेयर शाहले अध्ययन समितिले आफ्नो प्रतिवेदन बुझाएपछि आवश्यक निर्णय गर्ने बताउँदै फर्काउनु भएको हो। अस्पतालका अध्यक्ष सिंहले आफूहरूले सार्वजनिक जग्गा नमिचेको र महानगरले कुरै नबुझी भवन भत्काउन 24 घण्टे अल्टिमेटम दिएको बताउनुभयो।
त्यो कानुन चिज होइन, त्यो त मैले भनेकै छु, हिजो पनि भने, आजै उहाँलाई भने हो। जस्तो उहाँहरूले अवैध हो, त्यही त भन्नु, अवैध हो यो मैले भन्ने गलत हो, तपाईँहरूले काट्नै हुन्थेन 24 घन्टै। मैले उहाँलाई बसाएर मैले भन्दिनँ कि 24 घन्टा काट्नै मिल्दैन यो कानुनमा।
बल्ल चाहिँ महानगरपालिका देखियो अहिले।
अब बल्ल महानगरपालिका हो ठिक हो, मेरो त जब लिजसँग मेरो मतलब छैन, लिज मेरो कामै होइन, त्यो बनाएको सम्बन्ध मेरो सम्बन्ध त्यसमा हेर्छु भन्नु हो बल्ल। हिजो कानुन सम्बन्ध काम गरिरहेको छ, हामीले कानुनमा कुनै छोडेकै छैन। के को डकुमेन्ट? सबै छ, कन्ट्र्याक्ट पेपर हामीसँग सबै छ, सब बाँडिसकेका छौँ हामीले। हामीले नेपाल सरकारसँग 20 वर्षको कन्ट्र्याक्ट लिएर बनाएको घर हो त्यो। र अहिले पनि त्यही हो मेरो, हामी गैर कानुनी छैन, हामी इन्ट्याक्ट कानुनमा छौँ, सरकारले जे तोक्यो त्यसमा मापदण्डमा छौँ। र हाम्रो मकसद भने सेवा गर्ने हो, स्वास्थ्य संवेदनशीलमा हामीले सेवा गरिरहेको छौँ। आज भनौँ त्यो अहिले भत्काउने कुरा भएर भोलि त्यहाँ पेसेन्ट मऱ्यो भने जवाब चाहिँ को हुने अक्सिजनको? त्यही कुरा मैले उहाँलाई भनेको छु। प्रोसेस त उहाँले कमिटी गठन गरेर त्यसपछि हुने भयो। उहाँहरूले कमिटी गठन गरेपछि कमिटीले के भन्छ हाम्रो पनि राय दिएपछि बल्ल आउने हो त्यो त। उहाँले अर्को के भन्नु भने ल कमिटीले पास गर्छ हामीलाई केही छैन भनेर नक्सा पास।
यसअघि काठमाडौँ महानगरपालिकाका शाहले अस्पतालले लिजमा लिएको सरकारी जग्गामा बनाएको टहरा हटाउन निर्देशन दिनुभएको थियो। अस्पतालले लिजमा लिएको 1 रोपनी 8 आना जग्गाको पश्चिमतर्फ सम्झौता विपरीत र नक्सा पास नगरी घर टहरा बनाएको महानगरले बताउँदै आएको छ। निर्वाचन आयोगले निर्वाचनमा मतपत्र बदर हुन नदिन मतदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउने जनाएको छ। मंगलबार आयोगमा स्थानीय तह निर्वाचन 2079 प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रम प्रगति समीक्षा कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले यस अघिका कमी कमजोरीलाई हटाउँदै मतदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउने बताउनु भएको हो। सरकारी सञ्चार माध्यमहरूसँगको छलफलका क्रममा मतदाता शिक्षालाई थप प्रभावकारी बनाउनका लागि सुझाव लिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। त्यस्तै उहाँले आयोगमा दर्ता भएका 116 दललाई आगामी निर्वाचनमा भाग लिनका लागि पुनः दर्ता गर्न आह्वान गरेको जानकारी दिनुभयो। प्रवक्ता पौडेलले दुई वा दुईवटा भन्दा बढी दलहरू एउटै निर्वाचन चिन्हमा लड्ने हो भने केन्द्रीय समितिको निर्णयका साथ निवेदन दिनुपर्ने बताउनुभयो।
भूमिका दिएको पनि हुन्छ। यस सन्दर्भमा उहाँहरूले कहाँ कहाँ के के गर्नुभयो हैन भन्ने कुराहरू हो। यसमा अब सरकारी सञ्चार माध्यम रेडियो नेपाल, गोरखापत्र, एनटिभी, अब त्यसपछि रासस र विज्ञापन बोर्ड यो लगायतका संस्थाहरूले आफ्नो प्रस्तुति गर्नुभयो र यसमा अब डिटेलमा त अब धेरै कुराहरू हुन सक्छन्। अब कहाँ कहाँ सञ्चार माध्यमहरूले के कस्तो भूमिकाहरू निर्वाह गर्नुभयो, आचार संहिता उल्लङ्घनका घटनाहरू कहाँ के भए, कस्तो भयो र आगामी दिनमा के चाहिँ गर्न जरुरी छ, कस्ता कस्ता खालका निर्वाचन शिक्षाका कार्यक्रमहरू बढी प्रभावकारी हुन सक्छन् भन्ने कुराहरूको ओभरअल समीक्षा भएको हो। यस्तो छ, अब दल दर्ताको लागि निर्वाचन आयोगमा दर्ता कायम रहेका 116 दल, 19 गतेसम्म कायम रहेका 116 दलमध्ये आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन प्रयोजनका लागि 22 गतेदेखि दल दर्ता गर्नका लागि निर्वाचन आयोगले सूचना प्रकाशित गरेर आह्वान गरेको हो। सो बमोजिम यहाँहरूले भने जस्तै हिजो बेलुकासम्म 9वटा दल दर्ता भएको थियो र अहिले हामी यहाँ माथि छौँ। तपाईँहरूले भनेअनुसार तल फेरि अरू थप दलहरू दर्ता भएका होलान् होइन। अब यो क्रम 31 गतेसम्म चलिरहन्छ र यहाँले भने जस्तो एउटै निर्वाचन चिन्ह लिएर निर्वाचनमा भाग लिने कुरा यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 ले दिएको प्रावधान हो, भएको प्रावधान हो। सोही प्रावधानका बारेमा आयोगले सूचना प्रकाशित गरेको हो। यदि दुई वा दुईभन्दा बढी दलहरू एउटै निर्वाचन चिन्ह लिएर उम्मेदवारी दिन चाहने अथवा निर्वाचनमा लड्न चाहने हो भने सोही बमोजिम तत्तत दलका केन्द्रीय समितिबाट निर्णय गराएर।
उहाँले आगामी निर्वाचनको तयारी तीव्रताका साथ अघि बढेको धारणा राख्नुभयो। आगामी मंसिर 4 गते प्रदेश र संघको निर्वाचन हुँदैछ। नेपालमा पछिल्लो 24 घण्टामा 1090 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 6300 जनाको नमुना परीक्षण गर्दा 1090 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा निकै लामो समयपछि एकै दिन 1000 जना भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै थप 438 जना संक्रमित निको भएका छन्। सक्रिय संक्रमितको संख्या 5806 जना पुगेको छ।
पछिल्लो 24 घण्टामा 2 जना संक्रमितको ज्यान गएको छ। नेपालमा अहिलेसम्म कोरोनाका कारण 11,974 जनाको ज्यान गएको छ। थप 1,71,837 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। वीरगञ्ज भन्सार कार्यालय पर्साका एकजना कर्मचारी गैराती प्रहरीबाटै कुटपिटमा परेका छन्। सोमबार मध्यराति 11:30 बजे ड्युटीमा रहेका बेला सिभिल प्रहरी हौं भन्दै आएका व्यक्तिले कार्यालय सहयोगी बमबहादुर बिसोङ्केलाई दुर्व्यवहार गरेका थिए। भन्सार कार्यालयका अनुसार हरेक दिन राति 10 बजेपछि वीरगञ्ज भन्सारको बेरियर बन्द हुने गरेको छ। तर सोमबार बेलुकी निर्धारित समयभन्दा 1.5 घण्टा पछाडि 4-5 जना आएर बेरियर खोल्न लगाउँदै कार्यालय सहयोगीलाई दुर्व्यवहार गरेका थिए। मादक पदार्थ सेवन गरेर नेपाली गाडीमा आएका उनीहरूले नेपाल प्रहरीको स्टाफ हो भन्दै गाली गरेका थिए। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक अरुण पोखरेलका अनुसार उनीहरूले कार्यालय सहयोगी बिसुङ्खेले सोधपुछ गर्न खोज्दा उल्टै लछार पछार र दुर्व्यवहार गरेको बताएको छ। बिसुङ्खेले कार्यालयमा निवेदन दिँदै कार्यालयमा रहेका सीसीटीभी फुटेजलाई पनि हेरेर घटनामा संलग्नलाई कानून अनुसार कारवाही गर्न माग गरेका छन्। अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से आज मंगलबार 45.42 अङ्कले घटेको छ। परिसूचक नेप्से आज 45.42 अङ्कले घटेर 2060.73 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा जलविद्युत विकास बैंक, माइक्रो फाइनेन्स र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 222वटा कम्पनीको 66,46,000 किता शेयर 2 अर्ब 81 करोड 51 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नागरिक लगानी कोषको 15 करोड 10 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज गणपति लघुवित्तको शेयर 7% भन्दा धेरै तथा घलेम्दी हाइड्रो, पञ्चकन्यामाई हाइड्रो, न्यान्दी हाइड्रो, मध्य भोटेकोशी जलविद्युत र राष्ट्र उत्थान लघुवित्तको शेयर 6% भन्दा धेरैले घटेको छ। समग्रमा बजार रातमे हुँदा पनि हिमालयन हाइड्रो पावरको शेयर झण्डै 10 र गुराँस लघुवित्तको शेयर 6% भन्दा धेरैले बढेको छ। बैंक तथा वित्तीय संस्थाले ट्रेजरी बिलको उच्च ब्याजदर प्रस्ताव गरेपछि राष्ट्र बैंक आफैले खरिदको माग जारी गरेको छ। 21 साउन सोमबारको लागि राष्ट्र बैंकले 7 अर्ब 10 करोड बराबरको 91 दिने अवधिको ट्रेजरी बिल नवीकरणको लागि बोल कबुलमा ल्याएको थियो। उक्त ट्रेजरी बिल खरिदको लागि 27 बैंक तथा वित्तीय संस्थाले 19 अर्ब 81 करोडको लागि बोल कबुल पेश गरेका थिए। तर राष्ट्र बैंकले जम्मा 59 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बैंकहरूलाई दिएर 6 अर्ब 51 करोड आफैले खरिद गरेको छ। सोमबारको ट्रेजरी बिलको डिस्काउन्ट रेट न्यूनतम 10.4749% र अधिकतम 10.5090 तथा औसत 10.4779% मा स्वीकार गरेको छ। मौद्रिक नीतिपछि बैंकहरूले अल्पकालीन ब्याजदरमा भारित वृद्धि गर्दै ट्रेजरी बिलमा 14% सम्म ब्याजदर बोल कबुल पेश गरेपछि राष्ट्र बैंकले हस्तक्षेप गरेर आफै ट्रेजरी बिल खरिद गर्न लागेको छ। 17 साउनमा 91 दिने अवधिको 5 अर्ब 10 को ट्रेजरी बिल नवीकरणको लागि बोल कबुलमा ल्याएकोमा 12 करोड बैंकहरूलाई दिएर 4 अर्ब 98 करोड राष्ट्र बैंक आफैले खरिद गरेको थियो। सोही दिन 182 दिन अवधिको 5 अर्बको ट्रेजरी बिल नवीकरणको लागि बोल कबुलमा ल्याएको 10 करोड मात्रै बैंकहरूलाई दिएर 4 अर्ब 90 करोड राष्ट्र बैंकले नै खरिद गरेको थियो। सरकारले एक वर्षभन्दा कम समयको लागि लिने ऋणपत्रलाई ट्रेजरी बिल भनिन्छ। ट्रेजरी बिल एक वर्ष वा एक वर्षभन्दा कम अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने अल्पकालीन सरकारी ऋणपत्र हो। ट्रेजरी बिलहरू अवधिको आधारमा 28 दिने, 91 दिने, 182 दिने र 364 दिने गरी 4 किसिमका हुन्छन्। माउन्टेन इनर्जी नेपाल लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय वितरण मंगलबार सार्वजनिक गरेको छ। उक्त वित्तीय वितरण अनुसार अघिल्लो आर्थिक वर्षको चौथो त्रैमासको तुलनामा कम्पनीको नाफा गत आर्थिक वर्षको सोही अवधिमा 445% वृद्धि भएको छ।
कम्पनीले अघिल्लो आर्थिक वर्षमा रु 11 करोड 19 लाख नाफा कमाएकोमा गत आर्थिक वर्षमा बढेर रु 61 करोड 11 लाख पुगेको हो। गत आर्थिक वर्षमा कम्पनीको आमदानी वृद्धि भएकाले नाफा बढेको हो। अघिल्लो आर्थिक वर्षमा कम्पनीको आमदानी रु 16 करोड 82 लाख रहेकोमा गत आर्थिक वर्षमा बढेर रु 1 अर्ब 23 करोड पुगेको हो। रु 1 अर्ब 96 करोड चुक्ता पुँजी रहेको कम्पनीले गत आर्थिक वर्षको चौथो त्रैमासिकसम्ममा जगेडामा रु 1 अर्ब 1 करोड भन्दा बढी सञ्चित गरेको छ। नाफा वृद्धि भएसँगै कम्पनीको प्रति सेयर आमदानी वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षमा कम्पनीको प्रति सेयर आमदानी रु 6.08 रहेकोमा गत आर्थिक वर्षमा बढेर रु 31.05 पुगेको छ। यसैगरी कम्पनीको मूल्य आमदानी अनुपात 25.25 गुणा र प्रति सेयर नेटवर्थ रु 151.39 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघ ईयूको ग्यास खपतमा 15% कटौती गर्ने योजना आजदेखि लागू हुँदैछ। युक्रेन र रुसको युद्धका कारण उत्पन्न ऊर्जा संकटको सामना गर्न आजदेखि ईयूमा आबद्ध देशहरूले 15% ग्यास खपत कटौती गर्ने योजना कार्यान्वयनमा ल्याउन लागेका हुन्। 2 हप्ता अगाडि 27 राष्ट्र सम्मिलित युरोपेली संघ ईयूले ग्यास खपतमा 15% कटौती गर्ने सहमति गरेका थिए। युक्रेन विरुद्ध रुसी सैन्य आक्रमणले ल्याएको ग्यास आपूर्तिको सुरक्षामा आसन्न खतरालाई ध्यानमा राख्दै यो नियम तत्काल लागू गरिनुपर्ने देखिएकाले आजदेखि कार्यान्वयनमा ल्याउन लागि ईयूले विज्ञप्ति मार्फत जनाएको छ। चिसो मौसममा ग्यासको भण्डारणलाई समयमै बलियो बनाउन सक्षम हुनका लागि अहिलेदेखि यस्तो निर्णय गरिएको विज्ञप्तिमा भनिएको छ। युरोपेली घर परिवार र व्यवसायहरू ऊर्जाका लागि रुसी ग्यासको भर पर्नु पर्ने र यसका लागि इन्धन भण्डारण नै निर्विकल्प उपाय हो। केही ईयूमा आबद्ध देशहरूले यो नियमलाई पालना गर्न असम्भव भएको बताएका थिए। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान तथा युवा लेग स्पिनर सन्दीप लामिछानेले युएईको franchise cricket UAE international T20 लिगको मार्की खेलाडीको रूपमा अनुबन्धित भएका छन्। इमिरेटर्स क्रिकेट बोर्डले पहिलो संस्करणका लागि सन्दीपलाई मार्की खेलाडीको सूचीमा राखेको हो। इमिरेटर्स क्रिकेट बोर्डले लिगमा सहभागिता पक्का भएका 50 खेलाडीको नाम सार्वजनिक गरेको छ। यो सूचीमा नेपालबाट सन्दीप लामिछानेसँगै टेस्ट राष्ट्र तथा एसोसिएट टोलीका खेलाडी विभिन्न टोलीमा अनुबन्धित भएका छन्। बोर्डले खेलाडीको नाम सार्वजनिक गरे पनि टोलीको विवरण भने खुलाएको छैन। प्रतियोगिता आगामी जनवरी 6 देखि फेब्रुअरी 12 सम्म हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आगामी निर्वाचनमा महिलाको सहभागिता गराउन कानुनी अडचन हटाउन सरकार तयार रहेको कानुन मन्त्री कोइरालाको दावी। निर्वाचन अघि नै सदनबाट पारित गर्नुपर्ने तर्क। सरकारी कर्मचारीको तलबमा विभेद गर्नु गलत भएको सांसद त्रिपाठीको दावी। आन्दोलनरत कर्मचारीको माग सम्बोधन गर्नुपर्नेमा जोड। आगामी निर्वाचनमा मतपत्र बदर हुन नदिन मतदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउने निर्वाचन आयोगको तयारी। आयोगमा दर्ता भएका 116 दललाई भाग लिन आह्वान। ईयूको ग्यास खपतमा 15% कटौती गर्ने योजना आजदेखि लागू। युक्रेन विरुद्ध रुसी सैन्य आक्रमणले ग्यास आपूर्तिको सुरक्षामा खतराको संकेत। र इमिरेटर्स क्रिकेट बोर्डद्वारा युएई इन्टरनेसनल टी20मा सहभागी हुने 50 खेलाडीको नाम सार्वजनिक। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप मार्की खेलाडीको रूपमा अनुबन्धित। हवस् त अहिलेलाई जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नेपाल HD television अब तपाईँ सँगसँगै।